नमस्कार। जीवनमा सन्तुष्टिको कुनै सीमा हुँदैन। जीवनमा मान्छेहरूले विभिन्न किसिमका खोजहरू गर्छन्, विभिन्न किसिमका आवश्यकताहरू हुन्छन् र विभिन्न किसिमका चाहनाहरू राख्छन् र मान्छेहरू खुसी हुन खोज्छन् जीवनमा। तर मान्छेहरू सुख खोज्नका लागि संसारका विभिन्न कुना पुगिराखेका हुन्छन्। तपाई खुसी हुने कि सुख खोज्ने, यो दुईटा कुराको मान्छेलाई सधैँभरि मतलब यसमा मान्छेहरूको मनमा दुई किसिमको चाहिँ नि द्वन्द्व भइरहेकै हुन्छ। अब हामी खुसी खोज्न नेपाल बसौँ अथवा नेपालका विभिन्न ठाउँमा घुम्यौँ भने सायद मलाई लाग्छ यो आनन्द एउटा अलौकिक सौन्दर्यले भरिपूर्ण नेपालका विभिन्न प्राकृतिक सुन्दर ठाउँहरू छन् जहाँ पुग्दाखेरि साँच्चीकै एउटा आनन्दित हुन सकिन्छ। तर सुख भनेको पैसा, अरू विभिन्न स्रोत, भौतिक स्रोत साधनहरूसँग जोडिन्छ। खुसी भनेको यस्तै ठाउँमा मिल्छ जहाँ तपाईले संसारकै साह्रै सुन्दर ठाउँहरू र अनुपम ठाउँहरूसँग साक्षात्कार गर्न पाउनुहुन्छ। त्यो पनि आफ्ना आफन्तहरू र प्रियजनहरूसँगको यात्रा अझै रमणीय र अझै स्मरणीय हुन्छ। त्यसैले पनि नेपालका विभिन्न ठाउँमा तपाईँ घुम्दै हुनुहुन्छ, पुग्दै हुनुहुन्छ भने कमसे कम पनि एक्लै होइन, आफ्ना प्रियजन, आफ्ना आफन्तहरूसँग पारिवारिक माहौलमा घुम्नुभयो भने त्यसले अझै धेरै तपाईलाई खुसी दिन्छ। त्यसैले आज हामी, मेरो म्याम, म, हाम्रो अरू साथीहरू बसन्तजी लगायतको टिम, हामी यहाँ चाहिँ पारिवारिक रूपमा यो माहौललाई रमाइलो बनाउनका लागि आइरहेका छौँ। र मैले भनेको के हो भने खुसी भनेको एउटा आदत हो र सुख भनेको क्षणिक हुन्छ। त्यसैले हामी सुख खोज्न हिँड्यौँ भने हामीलाई असन्तोषका धेरै कुराहरूले हामीलाई मतलब प्रभाव पारिरहेका हुन्छन्। तर खुसी हुने भनेको एकदमै सहज छ। खुसीका क्षणहरू हामीले सहजै बिताउन सक्छौँ। त्यसैले म यहाँहरूलाई बताउँ, हामी ढोरपाटन आइपुगेका छौँ। ढोरपाटन नेपालको एउटा पर्यटकीय ठाउँ हो जहाँ तपाईँले देख्न सक्नुहुन्छ आनन्दको क्या वाउ सिनहरू छ। यो मौसम पनि आनन्दको छ, माथि क्लाउड लागिरहेको छ। अब ढोरपाटन यो चाहिँ उत्तर गङ्गा पनि भनिन्छ। यहाँ चाहिँ उत्तरतर्फ बगेको एउटा गङ्गा छ जो एउटा पवित्र धार्मिक स्थान पनि हो। यहाँको घोडचडी, यहाँका फुलहरू, यहाँको पाटन, यहाँभन्दा माथि बुकी पाटन र यहाँका अरू पर्यटकीय र अरू मनमोहक दृश्यहरू हामी हेर्दै जानेछौँ। मैले भने सुख र खुसीको रोजाइमा तपाईँ खुसी रोज्नुहुन्छ अथवा सुख, म यही भन्दैछु। र हाम्रा केही साथीहरूसँग अब म कुराकानी गर्न गइराखेको छु। सबभन्दा पहिला त म मेरो म्यामसँगै कुरा गर्छु। शर्मिला, कस्तो लागिरहेछ तिमीलाई खासमा यो आज हामी ढोरपाटन केही वर्षको पर्खाइपछि यहाँ आइरहेका छौँ होइन? जस्तो कि हामी त लामो समय यहाँ ढोरपाटन आउने भनेको करिब 2 वर्षपछि मात्रै आयौँ, कस्तो लागिरहेछ?
एकदमै एकदमै राम्रो छ, ब्रेथ टेकिङ मोमेन्ट नै भन्छु म यसको लागि होइन। बिहानको भ्यू छ, यस्तो मौसम खुलेको छ, पानी परिरहेको थियो, ठ्याक्क पानी पनि स्टप भयो हामी आउन साथै।
यस, वा लक्की होइन हामी,
यस्तो राम्रो मौसम, यस्तो लास्टै हेभन नै हो कि जस्तो लागिरहेछ मलाई त।
वा ग्रेट। अब हाम्रो हिजोको ट्राभल चाहिँ अलि राति भएर हामी तलै बस्यौँ होइन,
ट्राभल अलि राति भयो तर पनि जे होस् त्यस्तो बाटो पानी परेर बिग्रेको छ भन्ने कुरा आइरहेको थियो, तर ठिकै रहेछ, अलिक सहजै रहेछ सोचेको भन्दा चाहिँ।
हामी बुर्तिबाङ बसेर यता आयौँ होइन। ओके ल, अब हाम्रो जीवन सर, हाम्रो जीवन सर हुनुहुन्छ। बाई the way उहाँ चाहिँ एनआरएनएबाट पनि हुनुहुन्छ उहाँ चाहिँ। अब जीवन सर, यो हाम्रो हिजोदेखिको भेट छ एउटा त, एउटा चाहिँ त्यसले नै आत्मीयता बढाइरहेछ, अर्को चाहिँ आजको ट्राभल र यो यहाँ लाइफमै पहिलोपटक हाम्रो नजिकै भएर पनि हामी आउन नसकेको ढोरपाटन यहाँबाट देखिरहेको छ, कस्तो लागिरहेछ यहाँलाई?
हजुर हजुर, बढाएको छ हजुर, पहिलोपटक हजुर नसकेको। सर्वप्रथम त स्पेसली तपाईँलाई धेरै धेरै धन्यवाद। यो अब जतिजनाले पनि हेर्नुहुन्छ उहाँलाई नमस्कार। एकदमै घुम्नुपर्ने ठाउँ, रमाइलो गर्नुपर्ने ठाउँ रहेछ। जस्ट सुरुवात छ। हिजोको जुन हाम्रो हिजोको दिनदेखि हिँडिरहेछौँ, एकदमै फेमिलियर भएर पारिवारिक वातावरणमा छौँ। तपाईँहरू विश्वको कुनै पनि ठाउँबाट नेपाली भएर आउनुपर्ने ठाउँ, भिजिट गर्नुपर्ने ठाउँ भनेको हाम्रो यो ढोरपाटन आरक्ष, जो विश्वले चिनाउनु पर्ने ठाउँ भनेको यो ठाउँ पनि एउटा हो।
Wow,
तपाईँहरू कसैले पनि नछुटाउनु होला सकेसम्म होइन।
great,
एक दिनको बरु एक दिन हामी कुनै स्पेसल कामहरू घरलाई थाती राखेर, खेती किसानको काम गर्ने कृषकले पनि एक दिनको काम थाती राखेर यो ठाउँ भिजिट गर्नु होला भन्ने मेरो एउटा सुझाव राख्छु सबै आम नेपालीलाई त्यसपछि विश्वसम्म पुर्याउने काम त आम नेपाली हामीले पुगेपछि अटोमेटिकली पुग्छ, विश्वले हेर्छ।
nice. नाइस नाइस।
हामी गोर्खाली हुनुमा प्राउड पनि गर्ने मोमेन्ट हुन्छ।
जीवन सिंह Thakuri हाम्रो चाहिँ एकदम राम्रो उहाँ समाजसेवी पनि हो।
Thank you तपाईँको स्पेसल।
भाइ the छोरी हाम्रो एकदम फ्यामिली टुर हो यो। छोरी, how is it feeling?
हजुरको नाम के अरे भन्दैछ?
ल नाम भन्दैछ।
अजिता सिंह ठकुरी।
अजिता सिंह ठकुरी, कस्तो लागिरहेछ यो पाटन हेरेर?
राम्रो लागिरहेछ।
हो, कसलाई thank you भन्छु?
कसलाई thank you भन्छु भन्थ्यो? अङ्कल, बाबा मम्मू अङ्कलहरूलाई सबैलाई होइन?
बाबा मामु कसलाई? ओके, ढोरपाटन एकदम राम्रो छ, बच्चादेखि वृद्धसम्मलाई यसले मनमोहक यसले चाहिँ गराउँछ।
ट्राभल पार्टनर।
र अब हाम्रो बसन्तजी, यहाँ हाम्रो बसन्त, ए हामीलाई एकदम बसन्तको कोअर्डिनेसनमा हामी आएको हो यो। म विभिन्न ठाउँमा पुग्छु, तपाईँहरूलाई विभिन्न ठाउँमा देखाउँछु मेरो यो पर्सनल युट्युब च्यानलमा। र आज म बसन्तजीसँग हामी लामो चिनजानपछि उहाँकै यो चाहिँ संयोजनमा यहाँ आइरहेका छौँ। बसन्त, अब यहाँ त पहिला पनि आएको होइन, तर अब हामीसँग आउँदाखेरि कस्तो भइरहेछ यो अलिकति बताइरहनु यसको।
दाइलाई धेरै धेरै धन्यवाद छ। यो ढोरपाटन यो दसैँको बेलामा अनि यो दसैँको मौका पारेर ढोरपाटन घुम्न आउने एउटा प्लानिङ, एउटा संयोग जुर्यो। दाइले कल गर्नुभयो, एउटा संयोग जुरेर यहाँ ढोरपाटनसम्म आयौँ। म पहिला पनि 2-3 पटकसम्म ढोरपाटन आएको छु। यहाँको नाइट स्टेहरू पनि गरेको छु। यहाँदेखि माथि पाटन माथिपट्टिको बुकी पाटनसम्म पनि घुम्न गएका छौँ हामी। यो एउटा स्वर्गको एउटा टुक्रा जस्तो एउटा ठाउँ हो, जहाँ एउटा स्वर्गमा पनि नपाइने चिजहरू हामीले जिउँदो स्वर्गमा पाइरहेका छौँ यो ढोरपाटनमा।
वाउ।
त्यसैले पनि सबैलाई एकपटक ढोरपाटन घुम्न आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मौसम चिसो छ, छुट्टै संसारमा हामी यहाँ रमाउन सक्छौँ। Thank you.